हामीहरूमा एउटा एक किसिमको राम्रो वातावरणलाई चाहिँ खलबल्याउने र एक किसिमले चाहिँ यहाँ चाहिँ वातावरण एकदम नराम्रो सिर्जना गर्नलाई सहयोग गर्ने साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र हामी यहाँ अल्गारमा साह्रै मिलेर बसेका थियौँ र बिचमा आएर कसैले चाहिँ हामीलाई उक्ल्याउन उ गर्न खोज्नु भइरहेको छ, त्यसलाई चाहिँ आफै होसियार हुनुहोला। अल्गार कहिले टुटेको छैन। कोही सम्झाउन आउनुभएको थियो, कोही यहाँ बुझाउन आउनुभएको थियो। अल्गार कहिल्यै पनि कोहीसँग पनि फुटेको छैन, कहिले पनि गएको छैन। त्यसैले गर्दाखेरि पनि हामीले आज हामीलाई दुःखको साथ भन्नुपर्छ, केन्द्रबाट हामीलाई चाहिँ साह्रै हस्तक्षेप गर्न खोजिरहनु भएको छ र हामीहरू तपाईँहरू केन्द्र चाहिँ राम्ररी हेर्नुहोस् तपाईँहरूमा के छ भनेर। तर अल्गारलाई तपाईँहरू सम्झाउन आउनुभएको थियो, बुझाउन आउनुभएको थियो, कन्सुट्री गर्न आउनुभएको थियो, हिरो छाप्न आउनुभएको थियो। तर हामीहरू अल्गार कहिले पनि कदापि यो हामीहरूले चाहिँ गर्न दिँदैनौँ तपाईँहरूलाई। हामीहरू आफै आफै सक्षम छौँ। हामीहरू कोही अल्गारवासी साथीभाइहरू कोही पनि ऊ छैनौँ। हामीलाई चाहिँ एउटा यहाँ चाहिँ तपाईँहरूले चाहिँ कस्तो सम्झिनु भएको छ भने अल्गारमा मिलेका छैनन्, हामी मिलाउन आइरहेका छौँ भनेर। कहिले तपाईँले नसोच्नुहोस्, तपाईँहरूले आफूलाई हेर्नुहोस् तपाईँहरूकोमा के छ भनेर। तपाईँहरूले चाहिँ एकजना मान्छेलाई हराउनलाई तपाईँ नातिदेखि हजुरबासँग लाग्नु भएको थियो, तर अल्गारमा त्यस्तो थिएन। अल्गारमा योभन्दा पहिले पनि हाम्रो कार्यकाल हामीले राम्ररी सफल पारेका थियौँ। योचोटि पनि हामी गर्ने थियौँ, हामी आफैमा मिल्दै थियौँ। तर हामी केन्द्रबाट आएर हामीलाई हस्तक्षेप गर्न खोज्नु भएको छ। कदापि हस्तक्षेप नगर्नुहोस् प्लिज। तपाईँहरू अतिथि बन्नुहोस्, अतिथिमै तपाईँहरू सीमित रहनुहोस्। हेर्नुहोस्, मलाई मेरो हजुरबाले भन्नुहुन्थ्यो, पाहुना आउनुभयो भने पाहुनालाई सत्कार गर्नुपर्छ, पाहुना आउँदाखेरि पनि पाहुनाले चाहिँ अभिभावक बन्न खोज्छ भनेदेखि त्यसलाई चाहिँ हामीले बदला लिनुपर्छ भनेर। अल्गार फुटेको छैन। अल्गारका क्रियाकलापहरू हेर्नुहोस्। यदि तपाईँहरू आफैमा ठुलो हुनुहुन्छ भनेदेखि तपाईँले एनआरएनको हर हिसाबको तपाईँहरूले देखाइदिनुहोस्, तपाईँलाई मान दिन्छौँ हामीहरू। काम गर्नुभएको छ। एक ठाउँमा आउनुहुन्छ तपाईँहरू चाहिँ हामीहरू अल्गारमा मिलाउनु पर्छ, यो गर्नुपर्छ भनेर आउनुभएको थियो। म पनि यस कार्य समितिको यो अल्गारको उपाध्यक्ष हुँ। तपाईँहरू आउनुभएको मलाई कहिले थाहा भएन। तपाईँहरू यदि मिलाउन आउनुहुन्थ्यो भनेदेखि एक किसिमले वातावरण बनाउनु पर्थ्यो, एउटा भेला गर्नु पर्थ्यो, त्यस विचारमा तपाईँहरू कुरा गर्नु पर्थ्यो। एकचोटि कन्सुल्टी गर्दै कान कानमा गएर फुट्ने, फलानुलाई दिँदा फलानुलाई गर्ने भन्ने हामीले कहिले पनि तपाईँले गर्नुहुने थिएन। तपाईँलाई हामीले मान मर्यादा सबै ठाउँमा दिएकै थियौँ। त्यसैले गर्दाखेरि अहिलेको यस कार्यकलाप यो 19-21को पनि उसमा तपाईँहरू प्लिज हस्तक्षेप नगरिदिनुहोस् भन्ने मेरो आशा छ।